नमस्ते सबैजनालाई, फेरि welcome the vlog. मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई।
नमस्ते है। पछि
म त तन्ना लाएर बसेको छ है, के गर्नु, भर्खर नुहाएर आएको, लुगा त छ तर कस्तो शीतल हुँदो रहेछ कि बा। अबि विष्णु विष्णु
सुनिल र मलाई
छ ढोका फर्के तेरो झट्टाएर
भोक लाग्यो भनेको नि।
संस्कारले दिँदैन नि हाम्रो संस्कार। ढोकामा फर्केर त्यसलाई मपट्टि फर्केर बाँच्नु हुँदैन नि। ल खाना खाउँ है दाजुभाइ दिदीबहिनीहरू सबैजना शाखा सन्तान।
ल है हामी चाहिँ अब खाना खान थालेको, हजुरहरू सम्पूर्णले है हेरेर सपोर्ट गरिदिनु होला। खाना खाँदा मात्रै भिडियो बनाएको भन्नुहुन्छ होला।
यो भालेहरूको त म ढोका ढोका ढोकामा आएर ढोका सोझो को गर्छ, कस्तो गरिदिनु पर्ने। उता पनि बास्यो, ठिक छ, उता उता बासेको त राम्रो।
भाले धेरै भयो।
ल ल हजुरहरू सबैजना खाना खाए है। हजुरहरू सबैजनाले भन्नुहुन्छ कालीमाया लामो भिडियो बनाउनु न भन्नुभएको छ। लामो भिडियो बनाएर के गर्नु दाजुभाइ दिदीबहिनी, माया त तपाईँहरूले गर्नुभएको। मेरो वाइफाई छैन, नेटबाट भिडियो डाउनलोड हुनु लोड हुनु नै अपलोड हुनु नै टाइम लाग्दैन कि 2 दिन 3 दिन लाग्छ। अनि यहाँबाट चाहिँ अब 14 15 16 17 मिनटको भिडियो बनायो भने चाहिँ छिट्टै जान्छ। त्यही हो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्ते नमस्कार। कति राम्रो कमेन्ट गर्नुभएको रहेछ, ल सुरु गरौँ न। ल सबैजनालाई बेस्ट कपाल कति राम्रो।
अचार पनि बनाएन,
अचार चाहिँ बनाएन, अचार चाहिँ दामी हुन्थ्यो यार बनाएको है। पाहुना साहुना खाएर सक्यो आज। ससुराहरू आउनु भएको थियो,
बुढाबुढी मात्रै खाना खानुभएको भन्नुहुन्छ होला है। नानीहरू स्कुल गएको छ, अब के गर्नु,
एकछिनमा आउँछ। दामी भएको छ त भैँसीको मासु त यार।
पिरो भएको अरे ठुल्बालाई त। पाहुना थियो है, हामी चाहिँ पाहुना सबै सकेर भर्खर हामी बुढाबुढी पनि यसो खान थालेको। दामी भयो।
यो भालेको त गु पनि छोड्दैन क्या म, पक
गुजरी तपाईँ खानु ल,
बासेको बासै गर्छ, बासे बासे गर्छ।
गु पनि छोड्दैन। भात बुसुक्कै डढेछ।
एक महिना ए लम्गाइ त चाजुले तेरो महिनाले हेर्नुहोस् न।
एकचोटि बनाउँ क्या म त गाउँछु त।
अब एक महिना छ दाजुभाइ। हिजो हामी हेर्नु गएको, के भन्छ उयो के चाहिँ हेर्नु गएको, हामी एक्सरे गर्नु गएको, छोरा छ भने यार हिजो उयो के भिडियो एक्सरे गर्नु गएको थियो, छोरा छ भनेर भन्यो। तर खासै रमाएको त छैन म, अलिअलि मात्रै हो। बाँच्दै बाँच्दै डाँडा डाँडा उता उता गएर स्यालले झ्याप्प समातेर कुराप्प टाउको खाएर जिउ हामीले खाँदैन है,
पुगिसक्यो बरु।
उता उता बाँच्दै गएको छ। कस्तो बेइमान के कुखुराहरू लास्टै बेइमान हुने हो है। तपाईँहरूको चाकचाक हुँदैन, हजुरहरूको चाकचाक हुँदैन हो है, हाम्रो त हो आमा नि हो चकचक बेसी यार। ओ आउँछ नि अहिले दिउँसो मिसिरिक्क मकै खानुलाई तिनचोटि
पालो पालो त
स्याल खोज्नु गएको। हाम्रो चाहिँ यहाँ, हामी चाहिँ यहाँ प्रेग्नेन्ट छ, हामी चाहिँ यहाँ प्रेग्नेन्ट छ, बागिरहेको छ गाउँतिरको दाजुभाइहरू दिदीबहिनीहरू।
कसैको छोरा हुन्छ भन्छ, कसैले छोरी हुन्छ भन्छ। हो बाजी ल है म छोरा भनेको छ भन्छ, कसैले छोरी भनेको छ। उयो के छ त्यतिका दुईटा बियोरको बाजी पनि राखेको रहेछ कि। उ त्यो माथि डाँडा पुगेर अचम्मै लाग्यो है।
कसले
माथि खान्छ होला
कोसँग कोसँग
है। कति राम्रो माया गर्ने दाजुभाइ, कति राम्रो। कोही परमेश्वर पहिलाको जन्ममा मैले पुण्य गरेको थिएँ कि क्या जस्तो लाग्यो मलाई, असाध्यै माया गर्ने भने। तान्न लागेको चाहिँ अलिक सुहाएन चाहिँ बा।
पानी ल्याउन अलिक पानी ल्याउनु बिर्सेछ।
कस्तो च्वाक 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 च्वाक। कराईमा अलिकति झोल हालिदिनु है।
झोल त छैन, ग्रेभी भएछ।
अब कपाल
कपाल के खोलेको त
कस्तो खालको कपाल त बा?
खाना
खाना हाल्नु न। यति भन्दा रुच्दैन हो, के भएको त हो? हिजो त वाक वाक बेसी भएको यार, यति भए पुग्छ मलाई। पाँचवटा भालेको टाउको खाँदाखेरि त म त कसो नमोटाउँ बा। पाँचवटा भाले, छवटा पोथी ठिक पारेर राखेको छु मैले, 10वटा भइहाल्यो। 10वटा भएपछि अनि एउटा बाख्रा एउटा बैली बाख्रा, त्यति भए त सुस जान्छ छोरो त। धेरै त्यहाँ धेरै बाँकी छैन, अब एक महिना छ त, अब 22 दिन आइ मुजीमै 22 दिन छ त्यहाँ। भगवान् जान्नु
के साह्रो रिस गरे आयो कुखुरालाई पनि।
जान्छ जान्छ, कुन
बिचरा कति ढुकढुक भएर बस्यो।
ढुकढुक भएर बस्या होला।
आयो
साँच्ची फोतेमा केही छैन रहेछ त बिचरा। छर्किदिउँ छर्किदिउँ।
बुढो ढाल लाग्दैन कुखुराले सताउँछ।
क्रिस फिल्मको हिरो जस्तो पो देख्दो रहेछ है म त यहाँ। आमामा क्रिस फिल्मको हिरो जस्तो देख्दो रहेछ थेरीको हो। म त जङ्गली क्रिस हो क्या फेरि गाउँ ठाउँ गए। यो कुखुरा ढोका छेउछेउमा आएर किन बाँच्छ है?
मान्छे नउठ्छ कुखुरा नउठ्छ यार।
क्रिस फिल्मको हिरो जस्तो देख्दो रहेछ है मलाई। थट कराईमा छ त। कस्तो दामी।
त्यो के राखेर माग्नु उतापट्टि डडङमा के राखेर त्यो चोरेर खाउँ भनेर कम छिटो हेरेको होइन।
ना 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 त माट
कति कति मेरो मात्रै चोर्छ त अनि उसको पनि चोर भनेको।
मेरो उयो देख्या हो कि त्यो डाँडामा त उयो केटीको हो के राखेको बाप दुई बाप जाँड राखेको हो।
चोर भने पनि चोर्न पाएन।
बोक्सी फिल्म चलाएको रहेछ नि यार। हाम्रो फिल्म नहेरेर पनि कति 7 वर्ष भयो है।
हेर्छ मैले राम्रै छैन छ्या।
खाना च्याची कहाँ हेऱ्यो?
आइसक्यो त युट्युबमा।
आउँछ।
म ओइ मिकिम ताम्नी बाबा च्याबा ब्याङ
म त बोक्सी, म त धोबी।
च्यास बिबे ओइमा बङ बङ
के भन्छ बोक्सी फिल्ममा आयो त बोक्सी घर।
अस्ति हेरेको के मैले साँच्ची नै।
म त बोक्सी, म त देवी हो।
आज बुझौँ।
आज कि नराम्रो रहेछ, जे भए पनि नराम्रो भने फेरि गाली गर्छ, फेरि राम्रो राम्रो ज्याबा।